र यता यो ठिङ्के बजार हो। ऊ मेरो गाउँ जानलाई फेरि ठिङ्के बजारदेखि अझै हिँड्नुपर्छ 3 किलोमिटरभित्र। आउने कसैलाई रहर हुन्न र सबैलाई हुन्छ है। गाउँको एकदम माया लाग्छ। 1-2 महिना बाहिर बसे पनि गाउँमा आउँदाखेरि अलि अर्कै लाग्ने क्या होइन, गाउँ कतिखेर जाउँला जस्तो लाग्छ। अनि होइन अब फेरि गाउँको माया छुट्टै हुन्छ नि त। सो यो बाटोमा अब राति राति हिँड्यो पहिला, आजभोलि चाहिँ अब हिजो राति हिँड्न सकिएन, डर लाग्यो। अनि आज चाहिँ बिहान हिँडेको, सामान सबै ठुङ्ग्या फालेर अलिकति सामान थियो ट्र्याक्टरमा आएको सबै। एकदम गाह्रो छ है, बाटो पनि गाह्रो रहेछ। र एकदम यहाँ चाहिँ अब गाउँ पाक्न लागेको रहेछ है, गाउँ काट्ने बेला भइसक्यो होला, उता त काटिसक्यो होला नि। यो चाहिँ अलि चिसो ठाउँ छ यता साइड यो। अनि अघि साइड चाहिँ एकदम बवाल छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाऊँ। मेरो सामान चाहिँ यही नै हो, मेन सामान। बाजेले रिसाउनुहुन्छ नि त यो सामान हरायो भने, त्यही भएर यो सामान कतै पनि फालेको छैन, हातमै राखेर ल्याएको हिजो पनि ट्र्याक्टरमा, डर लागेर बाजेको। अनि नत्र भने त बाजेले फेरि मार्नुहुन्छ नि यही सामान हरायो भने या कतै ठोकिएर उ भयो भने। त्यही भएर यो सामान आफूले हातमा समातेर ल्याएको। सो अब म चाहिँ भैराण पुग्न लाग्छ। मेरो गाउँको एउटा ठाउँ ठाउँको नाम राखेको हुन्छ नि, जस्तो हजुरहरूको पनि गाउँमा राखेका हुन्छन् होला ठाउँ ठाउँ अलि एरिया एरियाको नाम। यो चाहिँ अब भैराणु हो, भैरामारुमा पुग्न लाग्छु। र हाम्रो यसलाई कुलाहार गाउँ पनि भन्छ, योलाई भैराणु भन्छ यो डाँडालाई। अनि यो यतापट्टिको यो सबै कुलाहारको भन्छ प्राय, ऊ डाँडादेखि यता यता कुलाहारको नै भन्छ। यता गाउँ पनि पाक्न लागिसकेको छ, मेरो खेत पनि छ यताउति, यहीँ नि म पनि छ। हँसिनु परेर अस्ति उताको गाउँ झाऱ्यो भन्थे, मलाई त थाहा छैन। स्याउको बगैँचा उही नै हो है, स्याउको बगैँचा यहाँ निमकै हो, यहाँबाट जान्छ। अनि ऊ माथि स्याउ, यो पटक चाहिँ स्याउ असिनाले झाऱ्यो भन्थे। र शुभ बिहानी यता देख्न सक्नुहुन्छ, घाम पनि लागिसक्यो। अनि स्याउको बगैँचा यहाँ निम्म छ, धेरै छैन, थोरै थोरै बुट्टाहरू छ, लगभग 10-12वटा, 10-12वटा बुट्टा ठिकै छ। 10-12 बुट्टा भयो भने खाने हुन्थ्यो, तर यो सालमा स्याउ सबै झऱ्यो भन्थे, थाहा छैन मलाई। यसलाई भन्छ मस्टा माडो होइन, मैठा माडो, मैठा माडो। हजुरहरूलाई नाम पनि गर्न आउनु होला, मैठा माडो। मार्छ त्यसले, मार्छस्? दादा दादा, बाँकी मान्छे हुनु। बाबु चक्लेट खाने हो? चक्लेट खान्छस्? यहाँ आइज, मेरो ब्यागमा चक्लेट छ होइन, अनि म तँलाई चक्लेट दिन्छु है। कहाँ जान लागेको? गोरु बान्न? लु तिनवटा चक्लेट हस्। गोरु बान्न यत्रो मान्छे नि गोरु बान्न सिक्छस्? खतरा हो क्या? नाम के अरे? सुभाष डाउन हो कि नै? सो कत्रो मान्छे देख्न सक्नुहुन्छ त। अब सहर बजारतिर यत्रो मान्छेले पनि गोरुको त छेउछाउ जानु डर मान्छ, ऊ गोरु बान्न जान लाग्ने रे है। यहाँतिर यस्तो हुन्छ क्या, सानो सानो बच्चाहरू, त्यही भएर नि हो पढ्न अहिले यो बिहान टाइममा गोरु बान्न जाने भनेपछि त अलि देख्न सक्नुहुन्छ। ऊ यसलाई थानपेट भन्छ, अनि यता चाहिँ कतमपुर, ऊ चाहिँ ओदा, उता चाहिँ दिल्लीकोट, यता चाहिँ मेरो गाउँ है। मेरो गाउँ अब इन्ट्री हुन लाग्छु। यो चाहिँ मैठामाडो, यो बिच बाटोमा, अनि यहाँबाट चाहिँ ऊ गाउँ पनि काटिसकेछन्। आमामा गाउँ काट्न लाएर रहेछन् सबै, त्यही भएर पनि मेरो फोन रिसिभ नभए हुनसक्छ। So it is okay. ऊ आमामामा बवाल छ हौ, बवाल छ गाउँ। सो हजुरहरू पनि एकचोटि कालीकोट तिलाउफा नगरपालिका वडा नम्बर 11 ढीम्निया भन्ने ठाउँमा हजुर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। त्यता गएर रविन्द्र साईको घर कुन हो भनेपछि ऊ माथिको यता ठुलो रुखको यता मुनिको। मैले अहिले चाहिँ मेरो हातमा सामान छ, जुम गरेर देखाउन सक्दिनँ हजुरहरूलाई। र अब चाहिँ के भन्ने, अरू चाहिँ लामा गाउँ काट्न लाग्नु भएको रहेछ है सबैजनाहरू। ऊ बच्चाहरू के गरिरहेछन्? ओ हेलो नानु, घर कहाँ हो? ओ भाग्ने होइन है, भाग्ने होइन, म चोर हो, म चोर हो, चोर चोर हो म। घर कहाँ हो? हँ? म भूत हो, हो म भूत हो। तिम्रो नाम के हो? हँ? दीक्षा। नाम के हो?
शिक्षा।
शिक्षा। अनि नपढ्ने अहिले? बिहानै बिहानै कहाँ जान लाग्यो यति राम्री मान्छे? हँ? कहाँ जान लाग्यो?
घर।
घर जान लाग्यो? चक्लेट खाने हो? चक्लेट खाने हो? चक्लेट खाने हो? चक्लेट खाएर अनि म तिमीहरूलाई बेच्न लग्छु है। है हुन्छ? चक्लेट खाएर म तिमीहरूलाई बेच्न लग्छु है, हुन्छ कि हुन्न? काठमाडौँ लग्छु है बेच्न है, हुन्छ? म गुन्डा हो। हो? मेरो नाम के हो थाहा छ तिमीहरूलाई? हँ थाहा छ? म नितेशको दाइ हो। नितेशको दाइ हुने को हो? हँ?
रविन दादा।
को के अरे नाम? यता रबिन दादा है।
रविन दादा।
म को रे?
रविन दादा।
रबिन दादा, नितेशको दादा है, नितेशको दादा है। ल खतरा नानीलाई म चक्लेट खाने हो? हँ ल चक्लेट, लौ chocolate. Okay bye bye bye. जाने अगाडि? हँ जाम। कति नानुहरू बिहानै बिहानै यस्तो जङ्गलमा आएर एक्लै खेलिदिरहेको के हेर्नु न, आमा म खतरा हो क्या नानुहरू पनि। बिहानै बिहानै अनि डर लाग्दैन त नानु? बुन्टी डर लाग्दैन? किन लाग्दैन बिहानै बिहानै डर?
अस्तिदेखि नि फेरि पहिला लागेको थियो, बेलुकै आएको थिएँ।
अँ अँ हो होइन होला।
हो।
अनि डर नमान्ने बिहानै बिहानै यस्तो खतरा मान्छे त अनि मैले पहिलो पटक देख्दैछु, हो कि होइन? अनि बिहानै बिहानै यस्तै हिँडिदिन्छ नि त। सो मेरो बहिनीहरू हो उहाँ, मेरो अङ्कलको छोरीहरू हो। ऊ बहिनीको घर यहाँ नजिकै छ छन त, तर यता जङ्गल छ कि। पहिला त हामी यत्रो यत्रो हुनेलाई यता आउन डर लाग्थ्यो कि मान्छे नभएपछि। उनीहरू त अब एक्लै आएर यहाँनिर बसिदिइरहन् क्या होइन? एक्लै खेल्न आएको सुभाष त गइसक्यो त अनि। अँ भुन्टी, सुभाष त गइसक्यो त अनि।
दादा अहिले अनि फेरि हामीले त्यो लगेको मात्रै आएको दादा सानो।
अँ आमामामा ह्यान्डसम देखिछ त शिक्षा र दीक्षा। ऊ मेरो नानुहरू शिक्षा एन्ड दीक्षा। शिक्षा उसको ऊ ठुलो नानुको नाम हो दीक्षा। हाई भन, हाई भन, high high.
I I
यो चाहिँ मेरो गाउँ हो, ढीम्निया
मेरो यो चाहिँ ढिम्या।
गाउँ हो। हाई भन, हाई। यो चाहिँ मेरो ढीम्निया गाउँ हो भन, यता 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 हेरेर। यो चाहिँ मेरो ढीम्निया गाउँ हो भन। यो चाहिँ मेरो घर हो भन। नभन्ने दीक्षा, नभन्ने। ल त्यसो नभन्ने यसरी आइज है। सो नानुहरू चाहिँ नभन्ने रे। ल त्यो ओके। फोटो खिच्न आउँछ? म सिकाउँछु है। तिलुवाडा जान्छ भने यहाँबाट चाहिँ माझुवाडा, यहाँबाट छुट्टिन्छ। तिलुवाडा भन्ने त्यो हो, अनि बिचको राणाघर, अनि यताको माझुवाडा। यहीँबाट दुईवटा बाटो छुट्टिन्छ है। अनि दसैँको बेला पानी परेको थियो नि त, दसैँ टिका लगाउँदै बित्तिकै पानी परेको र त्यो बेला चाहिँ हाम्रो यो उक्किएर एकदम यो बाटो चाहिँ पुरै भत्किएको थियो, उतैसम्म तलसम्म गएको थियो, अहिले बनाएर रहेछन्। अनि यो एकदम ठिक छ यता अहिले चाहिँ राम्रो बनाएर रहेछन्, यतिसम्म बनाएर रहेछन्। यति गर्दा पुगेन होला नि त, बजेट कम थियो भन्ने थाहा भएको थियो। ऊ पुरै उक्केको। यहाँ नि म अहिले गाउँ पार्न लाग्नु भयो रहेछ। सो ओके, के दामी बना उक्किएर यस्तो जोखिम पुगेको छ अवस्था गाइज, देख्न सक्नुहुन्छ। मेरो गाउँ पुग्न लागिसकेँ म। मेरो गाउँ आमामा टर्की देखिन्छ त सिधै, के हो के हो तमासा आमामा। ल मेरो गाउँ यही नै हो गाइज। कोही केटीहरू छ भने यो गाउँमा आउनुहुन्छ भने, यहाँ मन पर्यो भने आउन सक्नुहुन्छ हजुरहरू। हाम्रो फुपू लाइक गरिदिनुहुन्छ धेरै। फुपू हाम्रो सब्सक्राइबर हो है फुपू। ओके बाई फुपू, अहिले आउँछ है। हाम्रो फुपू कसरी त्यो लिपिराख्नु भयो, त्यस्तै गरेर कोही दुःख सुख गर्न सक्छ भने चाहिँ म एकदम रेडी हो। मेरो फुपू जस्तै दुःख गर्न सक्नुहुन्छ। बाजे हामी त पुगिसक्यो। म चाहिँ अब घरमा इन्ट्री भइसकेँ। अङ्कल फोन पनि रिसिभ गर्नुहुन्न के हो? हेलो हेलो सर, के गर्दै हुनुहुन्छ? म चाहिँ गाउँमा पुगिसकेँ, मेरो घर। सो गाइस टाउको साउको मिचेर फ्रेस भयो। अब घरमा पहिलो दिन इन्ट्री। अब दाउरा पनि बनाइसकेछन्। अनि त्यो पूजाको लागि यहाँनिर म नि अलि साफको हुन लागेको छ, घोडो छ अङ्कलको। अनि टर्की भइहाल्यो। हाई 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 हाई, दर्शन गर्ने होइन?
दर्शन।
अँ भाग्यमानी हुनु है, सन्चै छौ? Hello hello. ऊ अर्को मट्याङ र आमा म यत्रो मान्छे हेर गुलेली खेल्न लाग्छ हेर हेर। अँ भाग्यमानी हुनु है केटी। ओ भाग्यमानी हुनु भाग्यमानी। लौ हेर हेर अहिलेसम्म उठाइन। नितेश सर के? मेरो दुईवटा भाइहरू हो यिनीहरू। ल बोल त बाबुहरू, हेलो हेलो हुन।
Hello.
Hi everyone.
Hi everyone.
So मेरो नाम नितेश साई, मेरो नाम आयुष साई भन तिमीहरू।
मेरो नाम
सो सबैले मेरो यो भ्लग अन्तिमसम्म हेरिदिनु होला।
सबैलाई
I love you.
I love you. Hi नमस्कार।
विद्यालयमा पढ्छु, मेरो नाम नितेश साई हो।
मेरो नाम नितेश हो।
अनि कति क्लासमा पढ्छ बाबु?
म एक क्लासमा।
एक क्लासमा पढ्छ। 1 2 आउँछ? 1 2 आउन्न? आउँछ?
भुल्न मात्र
लेङ्गा आउन्न? 1 11 लेङ्गा आउँदा? कतिसम्म आउँदा?
धेरै।
अहिले म जान्ने नै क ख आउँदा? ल बोल, के के बोल्ने त्यो तँलाई के आउँदा हो त आयुष?
अनि के ऊ आउँछ के भन्थ्यौ
क्या क्या
आउँछ।
गफ मात्रै आउँदा है, चक्लेट खान पनि आउँदा। तँलाई पनि त्यही होइन, गफ मात्रै आउँदा पट्दैन, घुम्न जाँदा है हो, केटी पट्याउनु जाँदा हो कि नै हो? ठिक छ ल। सो सबैले माया गर। सो गाइज हाम्रो वडा कार्यालय नि म यही नै हो, वडा कार्यालयको घुम्थ्यो। म चाहिँ अब यहाँबाट फेरि ठिङ्के आउनु पर्ने, सामान आफैले ल्याउनु पर्ने रहेछ। पहिले गाह्रो गरेर लिए पनि हुन्थ्यो, केही छैन। इक्जाम पनि रहेछ यस्तो नघुम्नको लागि, अलिकति सुपारी बाँड्नको लागि। र हाम्रो विशेष प्रोग्राम चाहिँ काम चलिरहेछ। र हाम्रो वडा कार्यालय गाउँ पाखेर एकदम हेर्न सक्नुहुन्छ, काट्ने बेला भइसक्यो। कार्यालय नै हो हाम्रो।
Okay, bye.
Next दिन नेक्स्ट भ्लग भन।
Next.